कानुन कस्तो बनेको छ भने हामीले सिरियस भएको छैनौँ। कानुन कस्तो बनेको छ भनेदेखि यो दिनेशजीहरूले भन्न सक्नुहुन्छ, मैले सुनेको सहकारी सम्बन्धी मुद्दामा परेको व्यक्ति चाहिँ 5 या 7 वर्ष जेलमा बस्यो भनेदेखि त्यो स्वतः माफी भएर जान्छ अरे। यस्तो कानुन बनाएको छ। कानुन मान्छे हेरेर बनाउँछन्, हामीले खबरदारी गर्न सकेका छैनौँ। अब सत्ताधारीलाई नियम कानुनै लाग्दैन, सत्ताभन्दा बाहिरका मात्रै कानुनको दायरामा आउँछन्, फैसला कहिल्यै पनि हुँदैन। किन यस्तो भएको भनेर मैले अनेकौँ न्यायाधीशहरूसँग सोधेँ। दरबन्दी अनुसार न्यायाधीश नभएर भन्ने भयो, मलाई हो कि भन्ने लाग्यो। पछिबाट बर बुझारत गर्दाखेरि अमेरिकाको नागरिक जनसङ्ख्या चाहिँ 32 करोड रहेछ, न्यायाधीशहरूको सङ्ख्या 9। हाम्रो नेपालीहरूको जनसङ्ख्या 3 करोड छ, न्यायाधीशहरूको सङ्ख्या दरबन्दी अनुसार 21। 14 भन्दा मुनि त कहिल्यै पनि रिक्त भएको अवस्था थाहा छैन। तर 40,000 न्यायका उपभोक्ताहरू अहिले सर्वोच्च अदालतमा मात्रै मुद्दा खेप्छन् र त्यस्तो किसिमको मुद्दा 10 वर्षदेखि 65 वर्षसम्म चलिरहेछ। 65 वर्षसम्म न्यायको लागि ढोका ढकढक्याउनु पर्यो भने त्यो मान्छेसँग के रहन्छ होला ल भन्नु त। यसलाई हामीले लोकतन्त्र भनेका छौँ, यो त लोकतन्त्रै हुन सक्दैन नि। यो प्रश्न हामीले उठाउनै सकेका छैनौँ अथवा उठाउन भ्याएका छैनौँ। फलस्वरूप सबै मान्छेहरू अप्ठ्यारोमा परेका छौँ। अब म लामो गर्दिनँ, अन्त्यतिर आउँछु। खुजुरा कुरा आजको आवश्यकता होइन, खुजुरा कुरा आजको प्रश्न पनि होइन, सानातिना पोइन्टहरू आजको प्रश्न होइन। आधारभूत रूपमा नै नेपाली समाजलाई बदल्नुपर्छ। त्यो भनेको मुलुकलाई औद्योगिकरणमा लैजाने, कृषिको वैज्ञानिकीकरण गर्ने, कृषिको व्यवसायीकरण गर्ने, शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी गर्ने, यो 5वटा कुरा आजका मूलभूत प्रश्न हुन्। तर यो लेभलको सरकारले यो 5वटा काममध्ये अधिकांश सुरुका कामहरू गर्न सक्दैन। जस्तो उसले औद्योगिकरण गर्न सक्दैन, त्यसकारण उसलाई म अर्को जिम्मेवारी दिन्छु, रुग्ण उद्योगको पुनर्स्थापना मात्रै उसले गर्यो भने लाख हुन्छ। पत्रकार मित्रहरू, यो पब्लिक स्पिकिङको नियम चाहिँ के हुन्छ भने बढीमा 1.5 घन्टा हो के। 1 घन्टा चाहिँ दुइटै कानले, 1 घन्टाभन्दा माथि लागेपछि एउटा कानले मात्रै, त्यहाँभन्दा माथि गएपछि कि केकतिर आँखा लाग्ने, कि मोबाइल खेलाउने, कि माला गुन्ने, यस्तो हुन्छ अरे। अब हामी लोकतन्त्रका यति अनुभवी भइसकेका छौँ, कमसेकम 50 वर्षको लोकतन्त्रको इतिहास हामीसँग छ। तर लोकतान्त्रिक आचरण र अभ्यासका प्रारम्भिक कुराहरूमा पनि हामी एग्रिड हुन सकेका छैनौँ। अब यहाँ दुईटा कानुन, ठुल्ठुला कानुनवेत्ताहरू हुनुहुन्छ होइन। अब यो पक्राउकै कुरा गर्ने हो भने आधारभूत रूपमा उहाँहरूको दृष्टिकोण भिन्न छ। आधारभूत रूपमै सामान्य त भइ नै हाल्छ, तर आधारभूत रूपमा नै भिन्न छ। सुशीला कार्की सरकारको आगमनको बारेमा, न्यायाधीशहरू मन्त्री हुन मिल्छ कि मिल्दैन भन्ने बारेमा समेत पनि न्यायकर्मीहरूका धारणा चाहिँ बाजेको पाइयो। गौरीबहादुर कार्की आएको सन्दर्भमा पनि बाजेकै पाइयो। त्यसकारण हामीहरू मिसलिड हुनु स्वाभाविकै थियो। मेरो लडाइँ चाहिँ के थियो भने यो काम नगरौँ न, कमसेकम आफ्नो पेसागत जुन धर्म हुन्छ, पत्रकारिताको धर्म होला, बौद्धिकको धर्म होला, कानुन व्यवसायीहरूको धर्म होला, न्यायमूर्तिहरूको धर्म होला, राजनीतिक कर्मीहरूको धर्म होला, सबैका आफ्ना धर्म कर्महरू त छन् नि त। त्यति कुरामा पनि हामीहरू एक ठाउँमा उभिन नसकेपछि आज अन्यल उत्पन्न भएको छ। अब दुर्गा प्रसाईले जे भनेर जानुभयो, यदि त्यो कुरालाई ध्यान नदिने हो भने अथवा त्यो कुरालाई रिफरेन्समा नराख्ने हो भने निकट भविष्यमा त्यस्तो कुरा भएन भने त दुर्गा प्रसाई आफै उडेर जान्छन्, कुरा सिद्धिको। केही गरी त्यस्तै कुरा भयो भने हामी बाँचेको केही अर्थ होला त? त्यसकारण यस्तो कुरालाई गम्भीरतापूर्वक लिने कि नलिने भन्ने प्रश्न हो। हाम्रो नेपालमा चाहिँ दुईटा पद्धतिमा हामीहरू हिँड्छौँ, त्यसलाई चाहिँ गुण परम्परा, दोष परम्परा भनिन्छ। गुण परम्पराले चाहिँ के भन्छ भने मान्छेको राम्रो कुरा मात्रै देख्छ, दोष परम्पराले चाहिँ मान्छेको नराम्रो कुरा मात्रै देख्छ। जस्तो हाम्रो दिनेश त्रिपाठीजी विदेशमा पढेर आउनुभएको मात्रै होइन, उहाँको प्रस्तुति सुन्दाखेरि मलाई वास्तवमा एउटा ज्ञानी व्यक्तिले निष्ठाका साथ आफ्ना विचार व्यक्त गरेको भन्ने मलाई लाग्छ। म टेलिभिजन कार्यक्रम चलाउँछु, यदा कदा म उहाँलाई त्यो कार्यक्रममा लैजान्छु, त्यहाँको कमेन्ट हेर्दाखेरि म धेरै निराश हुन्छु। फेरि म उहाँलाई सुन्छु, मैले आज पनि सुने, अरू मित्रहरूका कुरा पनि मैले सुने। दुर्गा प्रसाईको बारेमा हामी बारम्बार सुनेरै आइरहेका छौँ। कानुन क्षेत्रमा उहाँहरू नै हुनुहुन्छ, उहाँले नै भन्नुभयो यो गोविन्द केसीको मामलामा दिनेश त्रिपाठीजी हुनुहुन्थ्यो भनेर। एउटा सम्बन्धनको लागि दुर्गा प्रसाईले 13 वर्ष लडाइँ लड्नु पर्यो। म गएको हप्ता यहाँ बुढा नीलकण्ठको भित्तामा एउटा होटलमा 3 स्टार होटल रहेछ त्यहाँ। अब त्यो होटलको नाम त लिनु उपयुक्त हुँदैन होला, फेरि ढुङ्गा मुढा हुन्छ, आगजनी हुन्छ, केही ठेगान हुँदैन। त्यो होटलमा गएर म एक रात बसेँ। त्यत्तिको स्तरीय होटल मैले नेपालमा देखेकै थिएन। अनि मैले सोधेँ यहाँ रुमहरू कति छन् त? 200 छन् भन्थे। आज पाहुना कति छन् भन्दा 5 जना भन्थे। अब अघि दुर्गा प्रसाईले भनेको कुरा यहाँ मिल्न आउँछ। वास्तवमा दुईवटा स्टार होटल, 5 स्टार होटलहरू छन् त्यहाँ। त्यो दुइटै होटलमा म पनि गएर बसेको छु। जुन क्राउन प्लाजा छ धुलाबारीको, वास्तवमा त्यस्तो होटल त छैन नै होला नेपालमा। अब पारीबाट आएर चाहिँ धेरै जसो त्यो चलाउने हाम्रा ग्राहकको आधार चाहिँ पारीबाट भन्ने छ। हामीले नेपालमा राजनीतिक स्थायित्वलाई कहिले पनि मूर्तिकरण गर्न सकेनौँ। अघि मैले परिपाटीको कुरा गरेँ, गुण र दोषको कुरा गरेँ। अब लोकतन्त्र राम्रो छ भनेपछि लोकतन्त्रको राम्रो कुरा मात्रै हामी देख्छौँ, नराम्रो छ भनेपछि नराम्रो कुरा मात्रै हामी देख्छौँ। व्यवहारमा हामीले हेऱ्यौँ भने रिपोर्टर्स क्लब अगाडिको जुन यो सडक छ, यो बारेमा मैले यहाँ आउँदाखेरि चर्चा नगरेको कार्यक्रम मलाई सम्झना छैन। यतिका अन्तर्राष्ट्रिय पाहुनाहरू आउने ठाउँ, ऋषि धमलाको हामीले कति प्रशंसा गऱ्यौँ त। मानिलिउँ ऋषि धमलाको प्रशंसा गर्ने बित्तिकै स्वर्गै पुगिन्छ भने जस्तो अवधारणा हाम्रा वक्ताहरूमा देखिन्थ्यो। तर यो सडकको व्यवस्थापन पनि त्यतिकै महत्त्वपूर्ण कुरा हो। त्यहाँ व्यवसाय गर्ने मान्छेको दिनहीनता पनि त्यतिकै महत्त्वपूर्ण कुरा हो। जसको सम्पत्ति जलेको छ त्यो पनि त्यत्तिकै तर्कपूर्ण कुरा हो। अझ अर्थपूर्ण चाहिँ कुरा के हो भनेदेखि त्यहाँ जो रोजगारी थियो त्यसले राजस्व पनि दिन्थ्यो, त्यसले केटाकेटी पढाउने अवसर पाउँथे उनीहरूले। त्यो कुरालाई समेत हामीले आन्दोलनको नाममा अनदेखा गऱ्यौँ। के पद्धति हामीले बसाल्न खोजेको, यसबाट केही कुरा हामीले सिक्ने कि नसिक्ने भन्ने कुरा हो। मेरो विचारमा यसलाई हामीले एकदम गम्भीर रूपमा लिनुपर्छ र सिक्नै पर्छ। त्यसकारण मैले के भनेको छु भने जे कुरा अहिले देशमा भइरहेछ अर्को सङ्क्रमणमा हामीहरू प्रवेश गर्दैछौँ। अब सायद आज नयाँ मुख्य न्यायाधीश, प्रधान न्यायाधीश ल्याउनु पर्ने थियो होला, आउनुभएको छैन नै होला, के छ, आउनुभएको छैन नै होला। सङ्क्रमणको एउटा स्वरूप हो यो। अब 6 जना, अब पूर्व पश्चिम भन्ने कुरा त पहिले यहाँ मलाई ल्याएर उभ्याएपछि त्यो मेरो भइहाल्यो नि। अब त म यहाँ आउनु उपयुक्त छ कि छैन भन्ने कुरा पहिले सोच्नुपर्छ। म आएपछि त मेरो कुरा भन्छु, यहाँ तलका मान्छेले मैले भने जस्तो सोचे जस्तो भन्छन्, त्यो सम्भव हुँदैन। वक्ताले आफ्नो कुरा कतिको तर्कपूर्ण भन्छ, कतिको रिफरेन्सियल भन्छ, त्यो हेक्का राख्ने हो, तर उसलाई बोल्न दिनुपर्ने हुन्छ। त्यही नै डेमोक्रेसी हो। 6 जनालाई त्यहाँ प्रधान न्यायाधीशको सूचीमा चाहिँ छानिएको छ। सुनेअनुसार 5 नम्बरकोलाई चाहिँ प्रधान बनाउने हिसाब छ अरे। अब त्यो गर्ने बित्तिकै त अदालत फेरि खराङखुरुङ भइहाल्यो। अझ अहिले अर्को दौर पनि सुरु भएको छ अरे, प्रपञ्चद्वारा यो हिसाबले तैँले फैसला गर्नुपर्छ, तँलाई हामी प्रधान न्यायाधीश बनाउँछौँ कसो भन्ने कुरा छ अरे त्यहाँ। त्यो भयो भने त अर्को रमाइलो हुन्छ। गान्धीजी त उठेरै हिँडिहाल्नु पनि सुन्नै सक्नुहुन्न उहाँहरू। यस्तो छ हाम्रो। अब त्यो भयो भने के हुन्छ त भोलि? दूतावासहरू अहिले पनि खाली छन्। आमा सरकारले फिर्ता गरेका राजदूतहरू सिंहदरबारको पटाङ्गिनीमा बसेर विदेशी डलरको तलब खान्थे, उनीहरूलाई थोरै पनि लज्जाबोध हुँदैन थियो। विदेशी मुलुकहरूमा हाम्रा राजदूतहरू चाहिँ बैठक भेटघाट इत्यादिमा आदान प्रदान हुने कुरा आयो भनेदेखि नेपाली राजदूत देख्यो भने परेबाट पन्छिन्छन्, भाग्छन् अरे। किनभने गति छाडा हुन्, यिनीहरूले भिसा माग्ने हुन् कि काम माग्ने हुन् कि सहयोग माग्ने हुन् कि भन्ने इमेज हाम्रो त्यस्तो हुन्छ अरे। नभेटी नहुने अवस्था भयो भने एउटा प्रश्न गर्छन् अरे उनीहरू, तिमीहरूको देश कस्तो हो यो महिनै पछि राजदूत फेर्ने, हाम्रो अरू काम केही छैन, तिमीहरूको प्रमाणपत्र मात्रै बुझ्ने भनेर लज्जित गराउँछन् अरे। जस्तो कोरियाको, चाइनाको, यो साउथ कोरियाको चाहिँ यिनीहरूको सिस्टम चाहिँ कस्तो छ अरे भनेदेखि 6-6 महिनामा प्रमाणपत्र बुझ्ने अरे। 6 महिनाभित्र पऱ्यो भने प्रमाणपत्र बुझ्यो, त्यसले आधिकारिकता पायो। 6 महिनाभित्र 6 महिना पर्खिनुपर्ने क्षण पऱ्यो भनेदेखि 5औँ महिनामा नेपालको सरकार गइहाल्छ, नयाँ राजदूत जान्छ, त्यसले ओहदाको प्रमाणपत्रै नबुझाइकन फर्केर उसले यहाँ आउनुपर्ने हुन्छ। यो सबै कर्म हामीले गरेका छौँ। यो एउटा दृष्टान्त मात्रै हो, हरेक ठाउँमा यस्तो हुन्छ। मन्त्रीहरूको नियुक्तिमा त्यस्तै हुन्थ्यो, मन्त्रीले उहाँ कार्यालय जोइन गर्न पाएको छैन, पुनर्गठन हुन्थ्यो, मन्त्रालय चेन्ज हुन्थ्यो। यी सब कुराहरू हामीले भोग्यौँ। तर परिवर्तनको लक्षण, रूपान्तरणको लक्षण अहिले पनि छैन। चिन्ताको विषय त यो हो नि त। अब अहिले नयाँ सरकार आयो, धरपकडमा उसको प्राथमिकता छ। यसले गर्दा एउटा आतङ्कको भावना जस्तो उत्पन्न भएको भनेर म सुन्छु। कसको पालो कहिले आउने हो र को के हुने हो भन्ने कुरा केही ठेगान छैन। किनभने पूर्ववर्ती सरकारहरूले पनि यही गरेका छन्, निर्दोष मान्छेहरूलाई लगेर थुनेका छन्, दुःख दिएका छन्। रविन्द्र मिश्र भने पनि त्यही हो, धवल शमशेर भने पनि त्यही हो, दुर्गा प्रसाई भने पनि त्यही हो, भीम उपाध्याय भने पनि त्यही हो, लास्टमा केपी ओली आफै पुगे, त्यो कुरा पनि त्यही हो। यस्तो खालको शासन हामीले गऱ्यौँ। त्यसपछि के सही के गलत भन्ने हेक्का हामीसँग रहेन। कहाँ जाँदैछौँ त हामी? के वास्तवमा भू राजनीतिको शिकार भएको हो हाम्रो देश? यत्रो ठुलो 2/3 बहुमत यस हिसाबले आएको छ। जस्तो झापा निर्वाचन क्षेत्र 5 जहाँ केपी ओली पराजित हुनुभयो त्यहाँको कुरा मात्रै गर्दा गएको निर्वाचनमा नेपाली काङ्ग्रेसले मात्रै 18,000 मत पाएको देखिन्छ। त्यही ठाउँमा अहिले नेपाली काङ्ग्रेसको ढुवाङमा 1800 मात्रै पर्यो। यही निर्वाचन क्षेत्र 1 म जहाँ थिएँ त्यहाँ नेकपाको निर्वाचन परिचालन समिति चाहिँ 500 को थियो भन्ने छ, त्यहाँ 300 मत पनि परेको छैन। सङ्गठित कार्यकर्ताहरूले पनि आफ्नो पार्टीको उम्मेदवारलाई मतदान नगरेको भन्ने छ। के यो ढ्वाङ सारफेरको कुरा हो कि मत परिवर्तनको कुरा हो? नैतिक प्रश्न त उठ्यो नि त। वास्तवमा के ढ्वाङ सारफेर भएको छ यसमा? अल्गोरिदम हो? विदेशीहरूले यसमा कदम चालेका हुन्? हाम्रो भूमिका निष्क्रिय भएको हो? हामी नै त हौँ मान्छे, हामीले के गरेका हौँ त वास्तवमा? तर जति पनि मैले कोठा चोटा 10 जिल्लामा त म आफै गएको थिएँ, 20 जना उम्मेदवारहरूसँग मैले आफै अन्तर्वार्ता लिएको थिएँ, त्यसमा एकजना ऋषि धमला पनि हुनुहुन्थ्यो। काहीँ पनि मैले घन्टी बाहेक अरूलाई भोट हाल्ने मान्छे मैले काहीँ पनि सुनिनँ। अब यसलाई कसरी अल्गोरिदम भन्ने, यहाँ कसरी भू राजनीति भन्ने, यहाँ कसरी अमेरिका भन्ने, एकदमै गाह्रो छ। यस्तो स्थिति कसरी उत्पन्न भयो? यो के वास्तवमै यही हो त? बौद्धिकहरूको भूमिका, मिडियाको सही भूमिका नहुनाले पनि यो कुरा भएको छ। हाम्रो भूमिका निष्पक्ष हुन्थ्यो भने हामीहरूले भनेको कुरामा मान्छेहरूले ध्यान दिन्थे। ए, कानुन व्यवसायीले भनेको, दिनेश त्रिपाठी भनेको त विदेशबाट पढेर आएको, केही न केही त उसले भनेको कुरामा आधिकारिकता हुनुपर्ने भन्ने सोचाइ हामीले कहिले पनि राखेनौँ। किनभने वकिल भनेको बिचौलिया हो, वकिल भनेको बोका हो, ऊ पैसाको लागि अघि नै यहाँ छेडपेच गरे। बौद्धिकहरूले के भने, बौद्धिकहरूले बुद्धि होइन, बुद्धि बेचेर जीविकोपार्जन गरे। यो कुरा सुन्दा साथीहरूलाई हाँस उठ्यो। दुनियाँमा केही कुरा पनि क्या निःशुल्क आउँछ? केही कुरा पनि, उ त्यो एउटा प्लेट पनि, उ त्यो माला एउटालाई मलाई 50 रुपियाँ पर्छ होला, 100 रुपियाँ पर्छ उ त्यो एउटा मालालाई। अब बुद्धिजीवीले चाहिँ निःशुल्क आफ्नो ज्ञान दिनुपर्छ भन्ने अपेक्षै भ्रामक र गलत छ नि। उसले पनि ज्ञान आर्जन गर्नु पर्यो, स्टेसनरी किन्नु पर्यो, पुस्तक किन्नु पर्यो, समय निकाल्नु पर्यो, पेट पाल्नु पर्यो, छोराछोरी पाल्नु पर्यो, अनि बुद्धिजीवी निःशुल्क भन्ने कुरा कहाँ आएको? अब यो कुरा पत्रकारहरू लागू हुन्छ। पत्रकारले पनि शुल्क लिएन भने, उसको माल बजारमा गएन सशुल्क भने, अनि उसले यो सबै कहाँबाट मेन्टेन गर्ने त? यो त उसको निजी हो, उसको पसिना मात्रै यसमा छ। यसले बजार पाएन भने अनि उसको जीविकोपार्जन कसरी हुन्छ, उसको भाग्य र भविष्य कसरी बन्छ? हाम्रो दृष्टिकोणै गलत छ। त्यसकारण दृष्टिकोण हामीले सुधार्नुपर्ने हुन्छ, एकले अर्कालाई सम्मान गर्नुपर्ने हुन्छ, गम्भीर हुनुपर्ने हुन्छ, क्रियाशीलता चाहिन्छ, सृजनशीलता चाहिन्छ, सस्तो हुनु हुँदैन, प्रतिष्ठाको इज्जत गर्न सक्नुपर्छ।
अनि मात्रै प्रतिष्ठा चाहिँ आर्जन गर्न सकिन्छ। यी कुनै कुराहरूमा हामीले गृह कार्य गर्न सकेनौँ, संवेदनशील भएनौँ, जवाबदेही भएनौँ। त्यसपछि हामी हेपाइमा पऱ्यौँ, त्यसपछि हाम्रो लक्ष्य र गन्तव्य बनेन। मैले लड्न खोजेको मेरो लडाइँ चाहिँ यहाँनिर थियो, तर अब क्रमशः सङ्क्रमण मात्रै थपिन्छ। अब 30 वर्ष हामीले चाहिँ लोकतान्त्रिक अभ्यास गऱ्यौँ, 30 वर्षपछि आजको फेनोमेना आयो। आजको फेनोमेना हेर्दाखेरि यस्तो लाग्छ कि यो बिल्कुल नयाँ एउटा यात्रा छ हाम्रो। अब अघि हाम्रो गान्धीजीले पनि भन्नुभयो, अब एउटा सङ्गठित अवस्था नभएको व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ, सङ्गठित अवस्था भएको व्यक्तिको नेतृत्व मुद्दा खेप्दै हुनुहुन्छ। अब त्यो मुद्दा कस्तो हो त? यता ठुला दलहरूमाथि 87 अरबको बिगो छ, सहकारीको मात्रै कुरा गर्दा। कानुन कस्तो बनेको छ भने हामीले सिरियस भएको छैनौँ। कानुन कस्तो बनाएको छ भनेदेखि यो दिनेशजीहरूले भन्न सक्नुहुन्छ, मैले सुनेको सहकारी सम्बन्धी मुद्दामा परेको व्यक्ति चाहिँ 5 या 7 वर्ष जेलमा बस्यो भनेदेखि त्यो स्वतः माफी भएर जान्छ अरे। यस्तो कानुन बनाएको छ। कानुन मान्छे हेरेर बनाउँछन्, हामीले खबरदारी गर्न सकेका छैनौँ। अब सत्ताधारीलाई नियम कानुनै लाग्दैन, सत्ताभन्दा बाहिरका मात्रै कानुनको दायरामा आउँछन्, फैसला कहिल्यै पनि हुँदैन। किन यस्तो भएको भनेर मैले अनेकौँ न्यायाधीशहरूसँग सोधेँ। दरबन्दी अनुसार न्यायाधीश नभएर भन्ने भयो, मलाई हो कि भन्ने लाग्यो। पछिबाट बर बुझारत गर्दाखेरि अमेरिकाको नागरिक जनसङ्ख्या चाहिँ 32 करोड रहेछ, न्यायाधीशहरूको सङ्ख्या 9। हाम्रो नेपालीहरूको जनसङ्ख्या 3 करोड छ, न्यायाधीशहरूको सङ्ख्या दरबन्दी अनुसार 21। 14 भन्दा मुनि त कहिले पनि रिक्त भएको अवस्था थाहा छैन। तर 40,000 न्यायका उपभोक्ताहरू अहिले सर्वोच्च अदालतमा मात्रै मुद्दा खेप्छन् र त्यस्तो किसिमको मुद्दा 10 वर्षदेखि 65 वर्षसम्म चलिरहेछ। 65 वर्षसम्म न्यायको लागि ढोका ढकढक्याउनु पर्यो भने त्यो मान्छेसँग के रहन्छ होला ल भन्नु त? यसलाई हामीले लोकतन्त्र भनेका छौँ, यो त लोकतन्त्रै हुन सक्दैन नि। यो प्रश्न हामीले उठाउनै सकेका छैनौँ अथवा उठाउन भ्याएका छैनौँ। फलस्वरूप सबै मान्छेहरू अप्ठ्यारोमा परेका छौँ। अब म लामो गर्दिनँ, अन्त्यतिर आउँछु। खुजुरा कुरा आजको आवश्यकता होइन, खुजुरा कुरा आजको प्रश्न पनि होइन, सानातिना पोइन्टहरू आजको प्रश्न होइन। आधारभूत रूपमा नै नेपाली समाजलाई बदल्नुपर्छ। त्यो भनेको मुलुकलाई औद्योगिकरणमा लैजाने, कृषिको वैज्ञानिकीकरण गर्ने, कृषिको व्यवसायीकरण गर्ने, शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी गर्ने, यो 5वटा कुरा आजका मूलभूत प्रश्न हुन्। तर यो लेभलको सरकारले यो 5वटा काममध्ये अधिकांश सुरुका कामहरू गर्न सक्दैन। जस्तो उसले औद्योगिकरण गर्न सक्दैन, त्यसकारण उसलाई म अर्को जिम्मेवारी दिन्छु, रुग्ण उद्योगको पुनर्स्थापना मात्रै उसले गर्यो भने लाख हुन्छ। किनभने हामीसँग औद्योगिक संरचनाका पूर्वाधारहरू थिए, बाटोघाटोका पूर्वाधारहरू त अहिले पनि छँदैछन्, ठुल्ठुला कल कारखानाहरू उद्योग धन्दाहरू यहाँ थिए, त्यहाँ हाम्रा धेरै नेपालीहरू चाहिँ रोजगारी गर्थे। निजीकरणको नाममा त्यसलाई भूमण्डलीकरण गरियो र ती सबै कल कारखानाहरू बन्द भएपछि हामीले वैदेशिक रोजगारीमा लाग्नु परेको। मैले अनेकचोटि भनेको छु, 2046 सालमा विदेशमा काम गर्न जाने कामदारहरू नेपालीहरूको सङ्ख्या 6000 मात्रै थियो। अहिले त्यो सङ्ख्या सरकारी आँकडा अनुसार पनि 62 लाख पुगेको छ। निजी क्षेत्रले त्यो 1 करोड आकलन गरेको छ। त्यहाँबाट आएको 25 खरब रेमिटान्सबाट हामी चलेका छौँ र आज खाडीमा जुन युद्ध चलिराखेको छ त्यसले गर्दा त्यो रोजगार चाहिँ सङ्कटापन्न हुन पुगेको छ। तर त्यहाँका कामदारहरू बरु ती मर्नको लागि तयार छन्, स्वदेश फर्किनको लागि सोच्दैनन्। किनभने यहाँ आएर के गर्ने, कुनै उपाय छैन। घरबारी ब्याङ्कमा धरौटी छ अथवा साहुको हातमा छ त्यो, छोराछोरीहरू स्कुलमा छन्, आमा बाबु रोगी छन्, उपचारमा छन्, के गरी त्यो धान्ने भन्ने छ। र उनीहरू के भन्दैछन्, हे भगवान् यो युद्धको अन्त्य होस्, तर नेपालमा उद्योग खुलोस्, नेपालमा रोजगारी प्राप्त होस् र यहाँको शासन व्यवस्था राम्रो होस्, उनीहरू यो कामना गर्दैनन्। त्यहाँ युद्ध बन्द होस्, हामीले काम गर्न पाऊँ भनेपछि आफ्नो देशको कल्याणतर्फ हामीलाई सोच्ने फुर्सद किन अवस्थै छैन नि। मेरो देशको कल्याण मैले चाहेँ भने मलाई के हुने र? त्यसपछि हाम्रो ती वैज्ञानिक पूर्व मन्त्रीले त भनिहाले नि, जसरी मान्छेको आयु हुन्छ त्यसरी मुलुकको पनि आयु हुन्छ। कति असत्य कुरा भन्छन् वैज्ञानिकहरू।
मान्छेको आयु हुन्छ त्यो कुरा सत्य हो, तर मुलुकको आयु हुँदैन, त्यो अनन्तकालसम्म हुन्छ। यसको मतलब मान्छेको जस्तै यो मुलुकको आयुको कुरा हो भने यो देश सकिन्छ भन्ने कुरा हो। दुर्गा प्रसाईको कुरासँग त्यो ठ्याक्कै मिल्छ। अब यस्ता गम्भीर कुरामा हाम्रो विचार विमर्श नै छैन। त्यसपछि रुग्ण उद्योगको पुनर्स्थापना, त्यसपछि कृषिको व्यवसायीकरण र वैज्ञानिकरण। कृषिको व्यवसायीकरण गर्ने भन्ने बित्तिकै यहाँको उपजलाई प्राथमिकता दिने कुरा हो। यहाँको उपजलाई प्राथमिकता दिनको लागि विदेशबाट आएको कृषिजन्य उत्पादनमा क्वारेन्टाइन गर्नुपर्ने हुन्छ। त्यो क्वारेन्टाइन पनि हामी गर्न सक्दैनौँ। त्यसकारण हाम्रो यहाँको जो कृषि उपज छ त्यसले बजार पाउन सक्दैन। यो पनि कठिन र चुनौतीपूर्ण छ। त्यसपछि शिक्षाको कुरा, स्वास्थ्यको कुरा, रोजगारीको कुरा, यो तिनवटा कुराको दायित्व सरकारलाई हुन्छ। हामीले अहिलेसम्म यो प्रारब्धको खेल हो। पूर्वजन्ममा हामीले राम्रो काम नगरेको हुनाले हामी बेरोजगार छौँ, हामी गरिब छौँ, हामी अन्धतामा छौँ, हामी अपाङ्गतामा छौँ भनेर हामीले आफ्नो यो अशक्तताको जिम्मेवारी प्रारब्धमा सुम्पेका छौँ। यो गलत कुरा हो। प्रारब्धमा लिएर मान्छेले केही पनि आएको हुँदैन। हामी के हुने भन्ने कुरा हाम्रो हातमा हुन्छ र हाम्रो हातमा भएको कुरालाई सार्थक र सम्भव बनाउनको लागि हामीले राज्यको परिकल्पना गरेको हो। तर राज्य अहिले कस्तो छ? विध्वंस गरेर आफू सत्तामा जाने र आफू अनुकूलको परिपाटी कायम गर्ने राज्यको बपौदी हो भन्ठान्छ। हामी प्रश्न उठाउन सक्दैनौँ। प्रश्न उठाउने बित्तिकै प्रतिप्रश्न हुन्छ र त्यो प्रश्न उठाउनेलाई दाब्न खोजिन्छ। हामी दाब्न पाउँदैनौँ पनि भन्न सक्दैनौँ, चाहँदैनौँ। यति कमजोर भएको छौँ हामीहरू। यो कमजोरीबाट कसरी उठ्ने, कसरी जाग्ने, म कामना गर्छु रिपोर्टर्स क्लबको यो 28औँ वार्षिकोत्सवको उपलक्ष्यमा हाम्रा यी आवाजहरूलाई फेरि एकपल्ट रिपोर्टर्स क्लब जस्ता संस्थाहरूले तपाईँहरू जस्तो सेल्फ मेड स्वरोजगार मिडियाका साथीहरूले यसलाई ज्वलन्त पार्नुहुनेछ। भाइरलको नाममा गलत अभ्यास गर्नुहुने छैन। गलत कामको परिणाम कहिले ठिक हुँदैन साथी हो। गलत कामको परिणाम मिक्स डेफिनेटली गलत हुन्छ। समय लाग्न सक्छ तर गलतै हुन्छ। केपी ओली त्यसको प्रमाण हुन्। उनले हमेसा गलत गरेको हुनाले आज कहाँ पुग्नु पर्यो। यो व्यवस्था ल्याउन जुन नेताले 14 वर्ष कठोर जेल यातना खेप्यो, त्यही व्यवस्थाले त्यही नेतालाई आज त्यही ढोका देखाइयो भनेपछि यो साधारण कुरा हो। यो ठट्टा गरेर हामी यसलाई पटाक्षेप गरिदिन खोज्छौँ, तर इतिहास दोहोरिन सक्छ। भोलि मेरो नियति पनि त्यही हुनसक्छ। यसरी गम्भीर भएर हामीले आफ्नो कर्तव्य पालन गर्नेछौँ। अब मेरो विचार सुन्नुभयो, लामो समय भयो, प्रति प्रश्न गर्नुहुने छैन, यसलाई प्रसारण गर्नुहुनेछ। नेक्स्ट हप्ता फेरि भेटौँला। कार्यक्रम सकिन्छ। नमस्ते, धन्यवाद।